नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रममा हामी विश्लेषक डाक्टर केबी रोकायाका दृष्टिकोणहरू बुझ्दैछौँ। उहाँ पुल्चोक इन्जिनियरिङ क्याम्पसका पूर्व प्रमुख हुनुहुन्छ, राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य हुनुहुन्छ अनि उहाँ आफू क्रिस्चियन धर्मावलम्बी हुनुहुन्छ, तर हिन्दू राष्ट्रको माग गर्दै आउनु भएको छ। तत्कालीन अवस्थामा माओवादी युद्धका एकजना सहयोगी पनि हुनुहुन्छ उहाँ, तर अहिले उहाँ भन्दै आउनु भएको छ कि देशमा राज संस्थाको आवश्यकता छ। उहाँले जे जे कुराहरू भनिरहनु भएको छ, उहाँले उति बेला किन माओवादी युद्धको समर्थन गर्नुभयो, त्यसका पक्षमा रहनुभयो र यति बेला राज संस्थाको पक्षमा रहनु भएको छ र त्यसको आवश्यकता छ भनेर उहाँ अभियान नै सञ्चालन गरिरहनु भएको छ। आजको कार्यक्रममा हामी यो सन्दर्भमा केन्द्रित हुन्छौँ नै, सँगै समसामयिक राजनीतिको विषय पनि रहनेछ आजको कार्यक्रमको विषय। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? कुराकानी अहिलेको समसामयिक राजनीतिबाट गरौँ अनि जुन तपाईँले पछिल्लो समयमा निकै जोडतोडका साथ उठाउँदै आउनु भएको हिन्दू राष्ट्र, राज संस्था लगायतको जो विषय हो त्यसमा जाउँला। अहिले जुन सरकारका काम कारवाही गतिविधि यसलाई कुन रूपमा लिइरहनु भएको छ तपाईँले, कसरी अघि बढेको देख्नु भएको छ सरकार?
अब इमान्दार साथ भन्नुपर्दा है, मैले भन्दै गरेको के हो भने जुन बेला पहिलो संविधान सभाबाट संविधान बन्न सकेन, पहिलो संविधान सभा विघटन भयो। पहिलो संविधान सभाले निर्वाचित गरेको डाक्टर बाबुराम भट्टराईको सरकार पनि विघटित भयो र त्यस पछाडि नेपाल गैर राजनीतिक चरणमा प्रवेश गर्यो भन्थे म चाहिँ। गैर राजनीतिक, गैर संवैधानिक, गैर कानुनी, गैर राष्ट्रिय है, हरेक प्रकारले हैन, कुनै पनि आधार बिनाको राजनीति के ठेला न टुप्पाको हुन्छ नि, न ठेला छ त्यसको न टुप्पा छ है, त्यस्तो खालको नेपालको राजनीति। त्यस पछाडि अब एउटा सरकार बन्यो, अनौठो खालको सरकार बन्यो कि सर्वोच्च एउटा लोकतन्त्रको एकदम फन्डामेन्टल प्रिन्सिपलको उल्लङ्घन गर्दै लोकतन्त्र, प्रजातन्त्र हैन जे भनिन्छ त्यसमा, अथवा संसदीय व्यवस्था है, शक्तिको पृथकीकरण है, कार्यकारी, न्यायपालिका, विधायिका, त्यही भएर एउटा सर्वोच्च अदालतको सिटिङ प्रधान न्यायाधीश यो देशको यो देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री हुनुभयो। यही एउटै व्यक्ति सर्वोच्च अदालतको प्रधान न्यायाधीश, एउटै व्यक्ति फेरि सरकारको एउटा कार्यकारी प्रमुख पनि हैन। त्यही सरकारले अब यो दोस्रो संविधान सभाको निर्वाचन गर्यो। त्यो निर्वाचनबाट है संविधान, अब एउटा संविधान सभा आयो, त्यसले संविधान बनायो। अब त्यो संविधान पनि फेरि आजको मितिसम्म सर्वस्वीकार्य हुन सकेको छैन है। संविधान बनेको भोलिपल्टबाटै त्यो संविधानमा संशोधनका प्रश्नहरू उठ्न थाले र त्यस पछाडि स्थानीय अब सङ्घीयतामा गयो देश, स्थानीय चरण, प्रदेशको र केन्द्रको निर्वाचन पनि भयो, सरकार बन्यो है। तत्कालीन नेकपा माओवादी केन्द्र र एमाले दुईटा ठुला पार्टीको गठबन्धन बन्यो र त्यसले त्यो निर्वाचनमा दुई तिहाई बहुमत प्राप्त गर्यो र पछि आएर त्यो दुईटा पार्टी आपसमा मिलेर है अहिले एउटा नेकपा बनेको छ र नेकपाको सरकार छ। अब यस्तो स्थितिमा मैले खासै भन्ने हो भने मैले भने नि, दोस्रो संविधान, पहिलो संविधान सभाको विघटन र त्यो संविधान सभाबाट निर्वाचित डाक्टर बाबुराम भट्टराईको सरकारको विघटन पछिको नेपालको राजनीतिलाई मैले त्यति चाहिँ नजिकबाट अध्ययन गरिराखेको छैन र त्यति इन्ट्रेस्ट पनि मेरो छैन, फेरि
खासो अध्ययन गर्न लायक विषय नै रहेन जस्तो लाग्यो तपाईँलाई?
रहेन, मेरो लागि कुनै महत्त्वपूर्ण विषय भएन। किनभने यो त्यस पछाडिको नेपालको राजनीति मैले के भन्दै आएको छु भने न यो राष्ट्रियतासँग, नेपाल राष्ट्रसँग यसको नाता छ, न नेपाली जनतासँग यसको नाता छ।
न यसको छैन,
जो राजनीति अध्ययन गर्ने खालको भइदिएन होइन, त्यो चासो लिने खालको भएन।
भइदिएन, चासो लिने खालको भएन, होइन।
तर सरकारका दैनिक काम कारबाही होइन, सरकारका कदमहरू जो तपाईँ हाम्रा दैनिकीसँग प्रत्यक्ष जोडिन्छन् पनि, त्यसैले पनि सरकारका ती गतिविधिहरूको त जुन एकजना नागरिकका हिसाबले पनि एक खालको निगरानी, एक खालको चासो पक्कै रहन्छ। त्यस आधारमा यहाँलाई सोधिरहेको छु, यो सरकारका गतिविधिलाई चाहिँ कुन रूपमा मूल्याङ्कन गर्नुभएको छ? अहिलेको सरकार बनेको 7 महिना पुरा भयो, 7 महिनाको समीक्षा गर्नुपर्दा
त्यही त, अब यो अहिलेको राजनीतिक दलहरू, अहिलेको नेपालको राजनीति र अहिलेको सरकारलाई नेपाल यो राष्ट्र र जनताबाट अलग गरेर हेर्नुपर्ने हुन्छ। मैले अघि नै भने नि त, राष्ट्रसँग यसको नाता छैन, जनतासँग पनि यसको नाता छैन, राजनीति त भइराखेकै छ, फेरि सरकार छ, प्रशासन छ है, विभिन्न संयन्त्रहरू छन्। अहिले त 3 चरणको होइन, 3 टायर सिस्टम हामीसँग छ। यो त अब सामान्य जान्न नचाहे पनि, इन्ट्रेस्ट नभए पनि आफै थाहा पाइहाल्ने कुराहरू भयो नि त कति।
यो यहाँले भन्नुभयो नि राष्ट्रसँग यो सरकारको नाता छैन, जनतासँग यो सरकारको नाता छैन, नाता छ त यो सरकारको कोसँग त्यसो भए?
त्यही त रहस्य छ, यसको नाता कोसँग छ भन्ने नै एउटा ठुलो रहस्यमय छ। यो नेपाल कसले चलाइराखेको छ अहिले, नेपालको सरकार कसले चलाइराखेको छ, नेपालका राजनीतिक दलहरू कहाँबाट सञ्चालित छन् होइन। किनभने यहाँ चाहिँ राष्ट्र र जनताको एजेन्डा भन्दा है बाह्य एजेन्डाहरूले प्रमुखता पाउँछ। को मन्त्री कहाँ गयो, प्रधानमन्त्री कुन देशमा गएको छ, कुन नेता कहाँ गएको छ भन्ने कुराले नै बढी चर्चा परिचर्चा पाइरहेको छ। तर देशमा के भइरहेको छ, जनताले कस्तो खालको दुःख पाइरहेछन्, जनताका समस्याहरू के छन् है, र ती समस्याहरूको समाधान कसरी गर्ने, राष्ट्रलाई कस्तो बनाउने हामीले भन्ने बारेमा न राजनीतिक दलहरूभित्र छलफल र बहस भइराखेका देख्छु होइन, न दलहरूको बिचमा चाहिँ बहस भइराखेका देख्छु, न संविधान हाम्रो चाहिँ अहिले संसदमा नै है त्यसको बहस भइराखेको देखिन्छ, कहीँ पनि बहस देखिँदैन। त्यस कारणले गर्दाखेरि एकजना माओवादीका नाम नभनिहालौँ, योभन्दा पहिला पनि मैले भनिसकेको छु, माओवादीका टप 5 भित्र पर्ने, अब टप 5 भित्र पर्ने नेताले मलाई एकपटक 2-4 वर्ष अगाडि भन्नुभएको थियो है, उहाँले भनेको कुरा सही हो भन्ने मलाई लाग्छ। उहाँले सत्य बोल्नुहुन्थ्यो है, उहाँलाई म विश्वास गर्थेँ, उहाँले मलाई पनि विश्वास गर्नुहुन्थ्यो। त्यस कारणले एउटा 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 साथीभाइको हैसियतले भनौँ न, उहाँले मलाई एकपटक भन्नुभएको थियो, नेपालका सबै राजनीतिक दलका कम्तीमा टप 10 नेताहरू कुनै न कुनै विदेशी शक्तिबाट सञ्चालित छन्। अहिले उहाँ नेपालको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ,
अहिले नेकपा भित्रै हुनुहुन्छ,
नेकपाभित्रै हुनुहुन्छ अहिले है, र एउटा राम्रो राज्यको एउटा राम्रो अहिले अहोदामा पनि हुनुहुन्छ उहाँ है।
नेकपाको जुन
र त्यो सही थियो भन्ने मलाई लाग्छ। त्यो उहाँले इमान्दारीपूर्वक उहाँले भन्नुभएको थियो। त्योभन्दा अगाडि पनि त तपाईँले सुनेको कुरा हो, सारा नेपालीहरूले सुनेको कुरा हो, डाक्टर बाबुराम भट्टराई स्वयं यो देशको कार्यकारी प्रधानमन्त्री हुँदाखेरि नै उहाँले एकपटक भन्नुभएको कुरा त हामी सबैले सुन्यौँ कि नेपालको राजनीतिको साँचो बाहिर छ, देश बाहिर छ भनेर उहाँले भन्नुभयो नि त। त्यो पनि उहाँले इमान्दारी साथ भन्नुभएको हो भन्ने मलाई लाग्छ। अब यस्तो अवस्थामा नेपालको राजनीतिको, सरकारको, प्रशासनको विश्लेषण गर्नु, त्यसबारेमा टिक्का टिप्पणी गर्नु, त्यसबारेमा चाहिँ अध्ययन गर्नु चाहिँ समयको बर्बाद मात्र हो भन्ने मलाई लाग्छ।
तपाईँले अघि भन्नुभयो सरकारको नाता राष्ट्रसँग छैन, जनतासँग छैन, के के कारणले भनेर मैले सोधेँ भनेदेखि तपाईँले जुन राष्ट्रको विकास कसरी गर्ने विषयमा छलफल भएन, जनताका पीर मरकाका विषयमा छलफल भएको छैन, त्यो कारणले भनेर जुन एक खालको उत्तर तपाईँले अघि नै दिइसक्नु भएको छ, त्यो मैले दोहोऱ्याइनँ। तर समृद्ध नेपाल, सुखी नेपाली जुन यो नारा छ नि, प्रधानमन्त्रीले बारम्बार लगाइरहनु भएको छ र यो सरकारका प्रत्येक पाइला समृद्धिका लागि भनेर भनिरहनु भएको छ, विश्वास छैन होइन भन्ने लाग्छ?
त्योमा विश्वास लाग्दैन, मलाई त विश्वास लाग्दै लाग्दैन कि अब कति केही जनताहरूले विश्वास गरेका होलान्, त्यो सबै भ्रम हो भन्ने मलाई लाग्छ। मैले बारम्बार भन्ने गरेको छु, नेपालको राजनीति होइन, 7 साल यताकै राजनीति भनेको चाहिँ भ्रमको राजनीति, छलको राजनीति, कपटको राजनीति भयो। जनतालाई विभिन्न खालका भ्रमहरू दिएर है, एक न एक पछि न अर्को पछि गर्दै आजको अवस्थामा आइसकेको छ। धेरैले धेरै प्रकारका नाराहरू दिए, तर आज जनताहरूले बिस्तारै राजनीतिक दलका कुराहरू सुन्न छोडिसकेका छन्। जस्तो मलाई लाग्छ है, बाहिर सार्वजनिक जीवनमा म त घुम्छु, हिँड्छु होइन, सबैको कुरा सुन्छु, ट्याक्सी ड्राइभरदेखि लिएर पान पसलसम्मका कुराहरू, कि अब नेपालका राजनीतिक दल र नेताहरूको कुरा जनताले सुन्नेवाला छैनन्। अब अहिले एउटा राजनीतिक शून्यता देशमा आएको जस्तो देखिन्छ अहिले है, राजनीतिक शून्यता, किनभने जनताले राजनीतिमा विश्वास पनि गर्न छोडे, आशा गर्न पनि छोडे है। त्यस कारणले गर्दा एउटा पोलिटिकल भ्याकुम अहिले क्रिएट भएको छ भन्ने मलाई लाग्छ। त्यो पोलिटिकल भ्याकुममा फेरि विभिन्न खालका तपाईँको फेरि भ्रमपूर्वक केही नयाँ शक्तिहरू देखिन सक्ने सम्भावना पनि म देखिरहेको छु है। त्यसबाट पनि हामी सतर्क हुनुपर्छ भन्ने मलाई लाग्छ।
नयाँ शक्तिको जो कुरा गर्नुभयो ती सुरु भइसके, ती तपाईँले राजनीतिक दललाई इङ्गित गर्नुभयो होला होइन, हो कि के हो जुन नयाँ शक्तिको जो कुरा गर्नुभयो तपाईँले?
होइन, अब अहिलेसम्मका राजनीतिक दलहरूले भन्दै आएका, लगाउँदै आएका नाराभन्दा फरक खालको नारा लिएर आउनु पर्यो जनतालाई भ्रम पार्नको लागि त होइन र है। फरक खालका शब्दावलीहरू प्रयोग गर्नु पर्यो, फरक खालका नामहरू प्रयोग गर्नु पर्यो। परम्परागत रूपमा जुन राजनीति नेपालमा राजनीतिक दलका नाउँहरू जुन जनतालाई परिचित छन् त्योभन्दा फरक खालका नाउँहरू, अलिकति फरक खालका व्यक्तिहरू, फरक खालका नाराहरू लगाएर जनतालाई फेरि भ्रममा पार्ने, यसले गर्छ क्या अब नेपाली जनतालाई जहिले पनि त्यही हो नि है, यसले गरेन अब यसले गर्छ कि, यसले गरेन अब यसले गर्छ कि, यसले गरेन अब यसले गर्छ कि भन्दै फेरि अहिले यो राजनीतिक शून्यता आएको बेलामा है, अब नेपालको राजनीति तपाईँले हेर्नुहोस् न, मलाई अचम्म लाग्छ। देशको बजेटको झन्डै 75% अहिले मैले सुने अनुसार है तलब सुविधा भत्तामा मात्र खर्च भइरहेछ। जहाँ कि हिजो मैले सुने अनुसार चाहिँ, म त अर्थशास्त्री त होइन, तर 25% जति चाहिँ यो होइन तलब सुविधा आदिमा खर्च हुन्थ्यो, 75% चाहिँ विकास र अन्य कुरामा हुन्थ्यो। आज नेपाली जनताहरूमाथि करको भार थोपिएको छ। करको भारले जनताहरू अब थिचेर मर्न मात्र लागेका छन् होइन, धुकधुकी मात्र बाँकी छ। तर त्यो के को लागि भन्दाखेरि चाहिँ कर्मचारी नेताहरूको तलब सुविधाको लागि मात्र त्यो खर्च भइरहेछ। अहिले तिनवटा सरकार, तिन लेभलको सरकार छ हामीसँग, स्थानीय सरकार छ, प्रदेशीय सरकार छ, केन्द्रीय सरकार छ। अब यो किन भएको भन्ने मलाई अचम्म लागिरहेको छ कि अहिले हामी किन यो सिस्टममा हामी गयौँ, यसको औचित्यता के हो, यसले के गर्यो, यसबाट जनताहरूले के पाए।
यो सिस्टमको कुनै बेला तपाईँले समर्थन गर्नुभयो होइन कि
मैले वास्तवमा चाहिँ यो सिस्टमको चाहिँ समर्थन गरे होइन मैले है। जस्तो अहिले म त्यसमा आउँछु, म त्यसमा आउँछु।
गणतन्त्रात्मक व्यवस्थाको चाहिँ समर्थन गरेको, सङ्घीयताको?
त्योभन्दा अगाडि एउटा कुरो मैले भन्न लागेको थिएँ भने निर्मला पन्तको अहिले जुन काण्ड भएको छ नि, त्यो स्थानीय सरकार छ नि, स्थानीय सरकारको काम के? त्यत्रो संयन्त्र संरचना जनताहरूले किन चाहिँ आफ्नो करबाट उनीहरूलाई सपोर्ट तलब खुवाइदिनु पर्ने, भत्ता सुविधाहरू खुवाइदिनु पर्ने? स्थानीय सरकार छ, त्यसपछि प्रदेश सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, तर निर्मलाका आमा बाउ काठमाडौँ आएर जुलुस धरना र बालुवाटारमै जानुपर्ने अवस्था आएछ। यो किन स्थानीय सरकार चाहियो, किन त्यो प्रदेशीय सरकार चाहियो? मान्छे फेरि यही काठमाडौँमै आउनुपर्ने, बालुवाटारमै जानुपर्ने, सिंहदरबारमै जानुपर्ने सामान्य एउटा कुराको लागि पनि भनेपछि यो यसको औचित्यता माथि प्रश्न त यसले पनि जमायो नि त होइन है। त्यस कारणले गर्दाखेरि मैले त्यो भन्न खोजेको हो यसको चाहिँ।
जुन अघि मैले यहाँलाई सोधिरहेको थिएँ, तपाईँ यो व्यवस्थाको त एकदमै पक्षपाती हुनुहुन्थ्यो होइन कुनै बेला, अहिले चाहिँ एकदम विरोध गरिरहनु भएको छ।
होइन, वास्तवमा भन्ने भने म यो व्यवस्थाको पक्षपात थिएन है, त्यसमा केही भ्रम होइन।
गणतन्त्रका लागि जुन माओवादी जो लड्यो त्यसलाई त सहयोग गर्नुभयो, समर्थन गर्नुभयो।
मैले हिजो यो कुनै व्यवस्थाको कुनै परिपाटीको मैले समर्थन गरेको होइन हिजो, न धर्मनिरपेक्षताको पनि मैले वास्तवमा भन्ने हो भने वकालत गरिनँ मैले होइन हिजो होइन। धर्मनिरपेक्षताको एजेन्डा, धार्मिक स्वतन्त्रताको वकालत मैले गरेँ, धार्मिक स्वतन्त्रता हुनुपर्छ तर धर्मनिरपेक्षतै हुनुपर्छ भनेर मैले खासै वकालत गरेन, गणतन्त्रै हुनुपर्छ भनेर पनि मैले भनेन, सङ्घीयतै हुनुपर्छ भनेर मैले भनेन।
तपाईँ
तर मैले के गरेँ भने, यता हेर्नुहोस्, के गरेँ भने 46 सालको परिवर्तन पछाडि जुन हामीहरूले ठुलो आशा बहुदलीय व्यवस्थाबाट र दलहरूबाट र तिनका नेताहरूबाट गरेको, त्यसअनुसार देशले जनताले केही पाउन सकेनन्, होइन?
अनि त्यसो भए
नसकेपछि म र म जस्तै अरू तमाम बुद्धिजीवी साथीहरू कि यो बहुदलीय व्यवस्थाबाट अथवा यो दलहरू र नेताबाट खास देशमा केही पनि हुँदैन, केही परिवर्तन आउँदैन भन्ने कुराको निष्कर्षमा पुगेपछि त्यही बेला माओवादीले यो अभियान एउटा, होइन, आफ्नो अभियान सुरु गर्यो र त्यो के थियो भन्दा आमूल परिवर्तनको कुरो थियो कि, होइन, आमूल परिवर्तन एजेन्डा थियो आमूल परिवर्तनको, है। त्यसमा नेपाली समाजमा भएका विभिन्न खालका विभेदहरूको अन्त्य गर्ने, है, विभिन्न खालका विभेदहरूको अन्त्य गर्ने, अब पूर्ण धार्मिक स्वतन्त्रताको सुनिश्चितता गर्ने, है, त्यो कुरा। र अब राजा राजतन्त्रका राजाका केही अधिकारहरूमा कटौती गर्ने, होइन, कुरा त त्यो थिएन।
गणतन्त्र नै ल्याउने भन्ने थिएन,
गणतन्त्रै ल्याउने भन्ने त मैले बुझाएको थिएन, मेरो बुझाइ चाहिँ त्यो थिएन,
तर सुनिन्थ्यो नि नारा त त्यति बेला जति बेला माओवादी युद्ध भइरहेको थियो गणतन्त्रका लागि भनेर त त्यो प्रष्टै आएको थियो। तपाईँ जतिको विद्वान मान्छेले त्यो नसुन्ने भन्ने नि हुन्छ र?
होइन। अन्तिम माओवादी जनयुद्धको अन्तिम चरणसम्म पनि माओवादीहरू कुनै न कुनै रूपमा राज संस्था राखौँ भन्ने पक्षमै थिए मैले बुझेअनुसार त, होइन।
के यस्तो थियो उनीहरूको बाहिर बाहिर गणतन्त्र भन्ने तर भित्रभित्र चाहिँ कुनै न कुनै रूपको राज संस्था राख्ने भन्ने थियो, त्यस्तो खालको हो? किनकि तपाईँले त माओवादीलाई भित्रदेखि बुझेको मात्रै होइन, त्यसमा तपाईँ लागेको पनि मान्छे टप लेभलकै नेताहरूसँग तपाईँको जुन खालको सम्बन्ध हो त्यसका कारणले पनि त्यस आधारमा पनि मैले सोधिरहेको छु कि बाहिर गणतन्त्र भन्ने भित्रभित्रै राज संस्था त्यो थियो?
होइन, अन्तिम एउटा उद्देश्य, अन्तिम लक्ष्य भनेर एउटा एक्सट्रिम नाराको रूपमा त्यो राख्यो होला माओवादीहरूले, होइन। तर म स्वयं चाहिँ जहिले पनि चाहिँ म I had a soft corner for monarchy. नेपालमा राज संस्थाप्रति मेरो मनमा जहिले पनि केही ठाउँ थियो, है। राज संस्था हट्नुपर्छ भन्ने मैले कहिले पनि भनेन पनि, बोलिनँ पनि, है, मेरो त्यो थिएन। त्यहाँभित्र बसेको भनेको त समाजमा भएका कुरीतिहरू छन्, विसङ्गतिहरू छन्, होइन, विषमताहरू छन्, विविध चाहिँ तपाईँको चाहिँ विभेदहरू छन्, त्यसको अन्त्य नेपाली जनताहरूको सुख समृद्धि, होइन, आओस् र राष्ट्रियता चाहिँ बलियो हुन्छ, राष्ट्रियता बलियो हुनु पर्यो। नेपाली समाज अझै बलियो हुन्छ र अझै चाहिँ तपाईँको सामाजिक सद्भाव अब बलियो हुन्छ भन्ने खालका कुराहरू। र म व्यक्तिगत रूपमा चाहिँ माओवादीसँग आबद्ध भएर पछि काम गर्न थाल्दाखेरि, होइन, वास्तवमा भन्यो भने म आज तपाईँलाई भन्नु पर्यो जस्तो लाग्यो मलाई, है।
हुन्छ।
भन्छ के कारणले चाहिँ वास्तवमा भन्छु भने मैले के भन्ने गरेको छु भने अहिले म वास्तवमा माओवादी म कहिले पनि भइनँ, म माओवादी थिएन। मिडियाले मलाई माओवादी बनायो, अन्तर्राष्ट्रिय क्षेत्रले मलाई माओवादी बनायो, नेपालका राजनीतिक दलहरूले मलाई माओवादी बनाए, होइन, है। तर म माओवादीको लागि काम त गरेको हो, मैले माओवादीहरूलाई सहयोग गरेको हो, माओवादीहरूलाई मैले उहाँहरूसँग काम गरेकै हो। र विशेष गरेर माओवादीलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने र माओवादीको वकालत गर्ने उहाँहरूको पक्षमा त्यो काम र पछि शान्ति प्रक्रियामा नेपाल सरकार र माओवादीको बिचमा वार्ताको वातावरण बनाउने कुरामा विशेष गरेर जुन अन्तर्राष्ट्रिय केही शक्तिहरू जो माओवादी र माओवादीसँग वार्ता गर्नु हुँदैन भन्ने अडान लिएर बसेका अन्तर्राष्ट्रिय शक्तिहरूलाई कन्भिन्स गरेर, है, उनीहरूलाई बुझाएर नेपाल सरकार र माओवादी बिचमा वार्ता हुनको लागि सहमति, होइन, उनीहरूलाई सहमत गराउने काममा पनि मैले भूमिका खेलेँ, है। एउटा त्यो चाहिँ मैले गरेको हो। अर्को भनेको भने मेरो के थियो भने माओवादीले उठाएका एजेन्डाहरू शान्तिपूर्ण तरिकाबाट एड्रेस हुनुपर्छ भन्ने मेरो थियो, है। काटमार गरेर, मान्छे मारेर, लडेर, हतियारको चाहिँ माध्यमबाट होइन,
भनेको तत्कालीन युद्धको अन्त्य होस् भन्नका लागि तपाईँ माओवादी जस्तो देखिनु भएको थियो, त्यसो भए के के हो?
होइन, म जस्तो देखेँ भन्दा पनि मैले एक्टिङ गरेँ होइन, अरूले देखे, बाहिरबाट हेर्दाखेरि देखेँ, म त मै थिएँ नि त।
अनि
म हिजो त्यो बेला जे थिएँ आज पनि त्यही छु।
तपाईँ त्यो बेला माओवादी हुनुहुन्न थियो,
मेरो आस्थामा, मेरो विश्वासमा, मेरो कहीँ केही फरक छैन नि त।
तपाईँ त्यो बेला माओवादी हुनुहुन्न थियो।
म कहिले पनि मैले आफैलाई माओवादी ठानिनँ होइन, किनभने म त्यो बेला पनि क्रिस्चियनै थिएँ, त्यो बेला पनि म धार्मिक आस्थामा व्यक्ति राख्ने व्यक्ति थिएँ म चाहिँ होइन, र म आस्तिक व्यक्ति थिएँ। म वास्तवमा चाहिँ होइन सैद्धान्तिक हिसाबले माओवादी जुन एउटा सैद्धान्तिक हिसाबले त म हुन सक्दैन थिएँ, म थिएन। तर मैले भने नि माओवादीका केही एजेन्डाहरू चाहिँ कार्यान्वयन हुनुपर्छ उनीहरू होइन, तर त्यो शान्तिपूर्ण तरिकाले।
के के एजेन्डा?
मैले अघि नै भने नि, जस्तो धार्मिक स्वतन्त्रताका कुराहरू, अर्को भनेको समाजमा भएका विभिन्न खालका विभेदहरू र कुरीतिहरू, कुसंस्कारहरू होइन जुन चाहिँ त्यो गरे पनि माओवादीले एक चरणमा त गाउँमा तपाईँले इभन तपाईँको चाहिँ विपक्षीहरूले पनि उनीहरूको प्रशंसा गर्ने स्थिति एउटा आएको थियो नि त होइन। गाउँघरमा होइन तास, रक्सी, चुरोट होइन, हत्या, हिंसा, यस्ता अपराध होइन, त्यस्ता कुराहरूको चाहिँ नियन्त्रण भयो नि त एकपटक त होइन, गरे नि त्यसबाट केही गर्छन् कि क्या यिनीहरूले भनेर जनतामा आशा पनि पलायो होइन। त्यो नेपाली समाजलाई अलिकति शुद्धिकरण गरेर होइन देशमा भ्रष्टाचारको निर्मूल गर्ने, अपराधबाट समाजलाई मुक्त गर्ने होइन, जनताहरू एउटा भयरहित वातावरणमा जिउन पाउने वातावरण चाहिँ निर्माण हुन्छ होला भन्ने कुरा भयो होइन। त्यो कारणले गर्दाखेरि उनीहरूको केही एजेन्डाहरू कार्यान्वयन हुन्, तर शान्तिपूर्ण तौरले त्यो कार्यान्वयन हुन् भन्ने हिसाबले युद्धको अन्त्यतिर यो लडाइँ झगडा काटमार बन्द हुनुपर्छ र समस्या वार्ताबाट समाधान हुनुपर्छ भन्नेमा वार्तामा जोड थियो मेरो बढी। र अन्तर्राष्ट्रिय स्तरमा मैले 2 वर्ष 3 वर्ष जति मैले बिताएँ होइन, त्यो वार्ता माओवादी र सरकारको बिचमा वार्ता हुनुपर्छ, वार्ता हुनुपर्छ भन्ने त्यो मन्त्र लिएर म अगाडि बढेँ। वार्ताद्वारा समस्या समाधान हुनुपर्छ। अर्को भनेको म आफै अब आस्थाले क्रिस्चियन होइन, अनि माओवादीहरूले त्यो बेला चाहिँ म माओवादीसँग सहकार्य गर्दै उनीहरूलाई सहयोग गर्दै उनीहरूसँग आबद्ध भएर काम गर्न थाल्नुभन्दा अगाडिको चरणहरूमा होइन माओवादीहरू क्रिस्चियनहरूप्रति आक्रामकै थिए र चर्चहरू ठाउँ ठाउँमा बन्द भएका थिए होइन, पूर्व पश्चिम गोर्खाका विभिन्न ठाउँमा तेह्रथुम पाँचथरतिर धेरै ठाउँमा चर्चहरू बन्द गरेका थिए माओवादीहरूले, ताला लगाएका थिए होइन। अब त्यसमा मेरो सहमत थिएन। त्यस कारणले माओवादीहरूले यो कुरा रोक्नुपर्छ। रोक्नलाई त उनीहरूसँग साथी हुनु पऱ्यो, उनीहरूसँग मित्रता गर्नु पऱ्यो, उनीहरूलाई सहयोग गर्नु पऱ्यो र उनीहरूको लागि के गरिदिनु पऱ्यो नि त।
तपाईँका स्वार्थ थिए त्यहाँ।
म त्यो बेला अब नेपालका क्रिस्चियनहरूको एउटा अगुवाको रूपमा म प्रस्तुत थिएँ, नेपालका सबै क्रिस्चियनहरूको प्रतिनिधित्व गर्दै, हालाकि सबै क्रिस्चियनहरूको समर्थन मलाई थिएन। फेरि सबै क्रिस्चियनहरू माओवादीलाई समर्थन गर्दैन थिए, माओवादीप्रति सकारात्मक थिएनन् होइन। तर मैले सबै क्रिस्चियनहरूको प्रतिनिधित्व गरेको जस्तै गरेर है म अगाडि बढिरहेका थिएँ। त्यो हिसाबले गर्दाखेरि माओवादीहरूको क्रिस्चियनहरूप्रतिको धारणालाई परिवर्तन गर्न र समग्र धार्मिक समुदायप्रति, क्रिस्चियनहरू मात्रै होइन फेरि अरू धार्मिक समुदाय होइन माथि पनि उनीहरूले ठाउँ ठाउँमा आक्रमण गरिरहेको स्थिति थियो। किनभने अब धर्मलाई हेर्ने दृष्टिकोण माओवादीहरूको त्यो दृष्टिकोण चाहिँ परिवर्तन गराउन लागिरहेको थिएँ म त। क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण, नेपालको धार्मिक समुदायलाई हेर्ने दृष्टिकोण परिवर्तन गराउनुपर्छ है भन्ने हिसाबले सुरुमा म एउटा क्रिस्चियन समुदायको तर्फबाट मैले उनीहरूको पक्षमा बोल्न थालेँ। त्यस पछाडि अन्तर्धार्मिक सञ्जाल निर्माण गरेर नेपालको सबै धर्मका अगुवाहरूलाई एक ठाउँमा बोलाएर होइन मैले उहाँलाई कन्भिन्स गरेँ, बाबा हामी बोलौँ न, यत्रो रक्तपात देशमा भइरहेको छ, यस्तो हत्या हिंसा भइरहेको छ, यस्तो काटमार भइरहेको छ होइन, कुन चाहिँ धर्मले चाहिँ तपाईँको हिंसा हुनुपर्छ, काटमार हुनुपर्छ भनेर चाहिँ भन्छ। आखिरमा सबै अहिंसाकै पक्षमा हामी छौँ भने हामी किन बोलिरहेको छैनौँ? यो हिंसा बन्द गर भनेर हामीले सरकार र माओवादीलाई किन भन्न सक्दैनौँ हामी भनेर गरेपछि एउटा अन्तर्धार्मिक शान्ति समितिको निर्माण पनि भयो। विभिन्न धर्मका अगुवाहरू सम्मिलित एउटा अन्तर्धार्मिक शान्ति समिति, त्यो समितिले पनि विज्ञप्तिद्वारा नै माओवादीको पक्षमा, माओवादीलाई आतङ्ककारी भनिरहेको बेलामा यिनीहरू आतङ्ककारी होइनन् भन्ने चाहिँ हाम्रो अभिव्यक्तिहरू आए। त्यसपछि हामीले विभिन्न देशका राजदूतहरूलाई, संयुक्त राष्ट्रसङ्घका उच्च पदाधिकारीहरूलाई भेटेर पनि हामीले सरकार र माओवादीको बिचमा वार्ता गराउनु पर्यो, किनभने माओवादीहरू वार्तामा आउन आतुर थिए। उनीहरू पनि वार्ताद्वारा समस्याको समाधान होस् भन्ने नै चाहन्थे फेरि, होइन। त्यो गर्दाखेरि बिस्तारै पछि एक चरणमा हामीले अब शान्ति प्रक्रिया सुरु हुनुभन्दा केही अगाडि जब माओवादीहरू अर्धभूमिगत अवस्थामा आइराखेको बेलामा हामीले एउटा सबै धार्मिक अगुवाहरूको एउटा भेला गरेका थियौँ। त्यसमा झन्डै 100-150 विभिन्न धर्मका अगुवाहरू हुनुहुन्थ्यो र त्यहाँ हामीले कृष्णबहादुर महाराजलाई त्यसमा बोलाएका थियौँ, प्रमुख अतिथिको रूपमा हामीले बोलाएका थियौँ है। त्यो धार्मिक समुदाय, त्यो बेला त्यो धार्मिक सञ्जालको अध्यक्ष हुनुहुन्थ्यो हाम्रो पूर्व मन्त्री, विश्व हिन्दू महासङ्घका पूर्व अध्यक्ष अच्युत राज रेग्मी है। त्यो मिटिङमा कृष्णबहादुर महाराजलाई हामीले बोलाएपछि उहाँले भाषण गर्नुभयो र भाषणमा दुईवटा कुरा उहाँले भन्नुभएको थियो। आज पनि भिडियो यथावत छ। त्यो के भन्नुभएको थियो भने यो माओवादीले धार्मिक गुरुहरूसँग, धार्मिक नेताहरूसँग आधिकारिक रूपमा भेटेको पहिलो पटक हो भन्दाखेरि यो पार्टीकै स्वीकृति, पार्टीकै सहमति, पार्टीकै निर्णयअनुसार होइन धार्मिक गुरुहरूसँग भेट्ने यो पहिलो हो भन्नुभएको थियो उहाँले। दोस्रो कुरो उहाँले के भन्नुभएको थियो भने उहाँहरूको माओवादीको एउटा बैठकमा अध्यक्ष प्रचण्डले भन्नुभएको कुरो उहाँले त्यहाँ उद्धृत गर्नुभएको थियो। एउटा मिटिङमा, हाम्रो एउटा बसाइमा अध्यक्ष प्रचण्डले भन्नुभयो, हेर्नुहोस् त धार्मिक समुदायहरू कसरी अगाडि आइरहेका छन्, राजनीतिक दलहरूले भन्नुपर्ने कुरा धार्मिक समुदायले भन्न थाले, राजनीतिक दलभन्दा पनि अगाडि नेपालको धार्मिक समुदाय गयो भनेर त्यसरी प्रशंसा उहाँले गर्नुभएको थियो। त्यसरी क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण र धार्मिक समुदायलाई हेर्ने दृष्टिकोण माओवादीको परिवर्तन भयो भन्ने मलाई लाग्छ। कम्तीमा यो स्थानीय स्तरमा, तल्लो स्तरमा नभए पनि माथिको नेतृत्व स्तरमा चाहिँ त्यो भयो।
म तपाईँलाई अर्को प्रश्न गरेँ, अघि मैले सुरुमा पनि उठाएको थिएँ। तपाईँ आफू क्रिस्चियन धर्मावलम्बी होइन, तर देश चाहिँ हिन्दू राष्ट्र हुनु पर्यो भनेर भनिरहनु भएको छ। अलिक कस्तो विरोधाभास जस्तो सुनिन्छ, के हो यो चाहिँ?
अनि त्यो तपाईँले भनेको कुरो सही नै हो। योभन्दा अगाडि पनि मैले धेरै पटक धेरै ठाउँमा बोलिसकेँ र जनताहरूलाई त्यो बारेमा केही भ्रम छ र बुझ्न अलिकति गाह्रो भइराखेको छ मान्छेहरूलाई, होइन। तपाईँले कति चाहिँ माओवादीकै फेरि एकजना उच्च स्तरीय नेताले पनि एकचोटि मलाई भन्नुभयो, तपाईँले दुईवटा इस्यु उठाएर हिँड्नुभएको छ, राष्ट्र संस्थाको पुनर्स्थापना र नेपाल हिन्दू अधिराज्य हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरो। पहिलो कुरो त मान्छेले बुझ्लान्, पहिलो एजेन्डा त त्यो सबैको लागि हुने कुरा भयो। तर दोस्रो तपाईँको कुरा बुझ्न मान्छेहरूलाई गाह्रो छ। तपाईँ आफू क्रिस्चियन, फेरि हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ भन्नुहुन्छ, यो कुरो मान्छेलाई बुझ्न अलिकति गाह्रो भइरहेको छ भने उहाँले पनि भन्नुभएको थियो।
अनि तपाईँलाई यस्तो पनि भन्छन् कि जसरी अहिले त्यति बेला माओवादीलाई सहयोग गर्नुभयो तर अहिले म माओवादी थिइनँ भनेर जसरी भन्नुहुन्छ नि, त्यसरी अबको केही वर्षपछि म देशमा हिन्दू राष्ट्र ल्याउन चाहन्थेँ होइन, तर क्रिस्चियन म नभइदिएको भएदेखि त्यो क्रिस्चियन समुदायलाई त्यो उनीहरूको त्यो मन परिवर्तन गर्न सकिँदैन थियो, वास्तवमा म क्रिस्चियन चाहिँ थिइनँ तर छन चाहिँ हिन्दू थिएँ भनेर डाक्टर केबी रोकाले केही वर्षपछि भन्ने हो कि भनेर पनि भन्छन् मान्छेहरू।
होइन, त्यो भविष्यको कुरो त हामी अहिले भन्न सक्दैनौँ नि। जस्तो मेरो चाहिँ बानी के छ भने जुन बेला म जुन कुरो सही ठान्छु त्यसको पछि दिलो ज्यान दिएर म लाग्छु। हिजो मैले ज्यानको व्यवस्था गरेर होइन, जीवनको व्यवस्था नगरेर होइन, मर्न कुनै बेला पनि मर्न तयार भएर लाग्यो हो नि त त्यहाँ है। म फेरि सेनाको हिट लिस्टमै थिएँ, म हिजो सेक्युरिटीको हिट लिस्टमै थिएँ होइन। मलाई धेरैपल्ट मार्न खोजिएको पनि हो फेरि होइन है।
तैपनि तपाईँ माओवादी हुनुहुन्न थियो।
त्यो त अर्कै कुरा थियो, तर बाहिर त म आतङ्ककारी नै थिएँ, म माओवादी नै थिएँ होइन। तर मलाई के भने जुन कुरो जुन बेला मलाई सही लाग्छ त्यसमा म दत्तचित्त साथ म लाग्छु। अहिले मलाई यो कुरा नेपालमा राष्ट्र संस्था, यो देश रहनको लागि, नेपालको अस्तित्व रहनको लागि, नेपालको स्वाभिमानको रक्षा गर्नको लागि, नेपालको पहिचान रक्षा गर्नको लागि सार्वभौमिक राष्ट्र संस्था है को पुनर्स्थापना हुनैपर्छ। र यो देश, यो समाज, नेपाली समाज भ्रष्ट, अनैतिक है, आपराधिक, निर्दयी, स्वार्थी भएर यो नेपाली समाज नै अन्त्य, समाजकै अन्त्य हुनबाट बचाउनको लागि नेपाल धर्मसापेक्ष राष्ट्र, त्यो भनेको नेपालको सन्दर्भमा मैले फेरि पहिलो मुद्दा मैले उठाएको धर्मसापेक्ष हो है। फेरि धर्मनिरपेक्षताको विकल्पमा धर्मसापेक्ष राष्ट्र हुनुपर्छ नेपाल। धर्मनिरपेक्षता, धर्मसापेक्ष, त्यो धर्मसापेक्ष भनेको चाहिँ के भने राज्य सञ्चालनमा, नीति निर्माणमा धर्मको भूमिका हुने।
धर्मसापेक्ष,
धर्मसापेक्ष भने त्यही त हो नि त। अहिले धर्मको कुनै भूमिका छैन, धर्मनिरपेक्षतामा धर्मको कुनै पनि भूमिका रहँदैन, धार्मिक समुदायको कुनै भूमिका रहँदैन। आफ्नो आफ्नो धर्म मान्छन् मान्छेले, तर राज्य सञ्चालनमा, नीति निर्माणमा, कानुन निर्माणमा, संविधान निर्माणमा होइन धर्मशास्त्रले के भन्छ भन्ने कुरो हेर्नु पर्दैन, धार्मिक समुदायले के भन्छ यसमा भनेर सरकारले सोच्नु पर्दैन, सोध्नु पर्दैन है। तर धर्मसापेक्ष भनेको चाहिँ हरेक राज्यका हरेक चाहिँ तपाईँको काम कारबाहीमा धर्मलाई पनि त्यहाँ ल्याएर त्यसलाई पनि कन्सिडर गर्ने, इन्कर्पोरेट गर्ने, धर्मका कुरा, धर्मशास्त्रले भनेका कुरा, विभिन्न धार्मिक समुदायका कुरा, विभिन्न धार्मिक अगुवाका कुरा होइन, त्यो धर्मसापेक्ष राष्ट्र हुनुपर्छ। धर्मनिरपेक्षताले समाजलाई नष्ट गर्छ। धर्मनिरपेक्षताले जब अरू धर्मनिरपेक्षता अँगालेका देशहरूको उदाहरण हामीले हेर्ने हो भने त्यही नै भइरहेको छ है। परिवारमा विखण्डन भएको छ है, तपाईँको आज बिहा गर्छन्, भोलि चाहिँ तपाईँको छोड्छन्, बच्चाहरूको त्यस्तै हालत छ तपाईँको होइन, अपराध त्यत्तिकै बढेको छ है, भ्रष्टाचार त्यत्तिकै बढेको छ, अनैतिकता त्यत्तिकै बढेको छ। एउटा मान्छे व्यक्तिवादी हुन्छन् त्यसमा, व्यक्तिवादी धर्मले मान्छेलाई परिवार है, एउटा समाजप्रतिको दायित्व, परिवारप्रतिको दायित्व, पारिवारिक संरचना, सामाजिक संरचना भनेको त धर्मबाट आएका कुराहरू हुन्।
तपाईँ धर्मसापेक्ष भनिरहनु भएको छ, हिन्दू राष्ट्र धर्मसापेक्ष उस्तै हो, एउटै हो कि के हो यो चाहिँ?
एउटै हो। पहिलो चरणमा धर्मसापेक्ष, मैले भने धर्मसापेक्ष हुनु पर्यो। तर जस्तो अमेरिकामा तपाईँले धर्मसापेक्ष भन्यो भने त्यहाँ क्रिस्चियन, त्यो भनेको क्रिस्चियन राष्ट्र भनेको थियो, किनभने अमेरिकाको जग चाहिँ क्रिस्चियनिटी हो, कुरो होइन। त्यो अमेरिकाको राष्ट्र, त्यहाँको संविधान, त्यहाँको राष्ट्रको निर्माण हुँदाखेरि त्यहाँ क्रिस्चियन सिद्धान्तमा भएको छ, क्रिस्चियन जगमा भएको छ। बेलायत है, आज 2% मान्छे, आज होइन 1980 भनेको त आजभन्दा झन्डै 35-37 वर्ष अगाडि म बेलायतमा पढ्दाखेरि त्यही बेला नै बेलायतमा 2% जनता चर्च जान्छन् भन्ने थियो, 2%। आज मलाई थाहा छैन त्यो प्रतिशत कति पुग्यो, घट्यो कि बढ्यो, तर बेलायत त क्रिस्चियन राष्ट्रै हो नि, किन त्यसको जग चाहिँ, त्यसको आधार क्रिस्चियनिटी, क्रिस्चियन जगमा बनेको राष्ट्र। त्यस कारणले नेपालमा धर्म, जस्तो साउदी अरेबियामा हामीले धर्मसापेक्ष राष्ट्र हुनुपर्छ, साउदी अरेबिया अहिले छ पनि, फेरि धर्मसापेक्ष राष्ट्रै छ साउदी अरेबिया, र मुस्लिम है। थाइल्यान्ड धर्मसापेक्ष राष्ट्र हो, त्यहाँ बुद्धिस्ट है। अन्त नेपालमा धर्मसापेक्ष भन्नुको मतलब अहिलेको सन्दर्भमा, फेरि भोलि यो परिवर्तन हुनसक्छ, त्यो अर्कै कुरा हो, तर अहिले त हिन्दू होइन, नेपालको जग चाहिँ हिन्दू धर्म हो। हिन्दू धर्मको जगमा यो पृथ्वीनारायण शाहले यो नेपाल निर्माण गरेका हुन् होइन। शाहवंशीय राज संस्था, हिन्दू धर्म, नेपाली सेना, यो नेपालका तिनवटा पहिचान हुन् भनेर त मैले बोल्दै आएको छु, र तिनवटा खम्बा हुन् जसमा यो राष्ट्र उभिएको छ। त्यस कारणले पहिलो धर्मनिरपेक्षता होइन, धर्मसापेक्षता। धर्मसापेक्षता भन्दाखेरि फेरि हिन्दू अधिराज्य स्वभावैले अटोमेटिकल्ली हिन्दू अधिराज्य भन्ने आउँछ नेपालमा।
धार्मिक स्वतन्त्रता सहितको
धार्मिक स्वतन्त्रता भन्ने कुरो त त्यो त स्वतः अन्डरस्टुड हुनु पऱ्यो क्या, त्यो त होइन आजको संसारमा, आजको समाजमा। अर्को कुरो धर्म भन्ने यस्तो कुरो हो कि तपाईँलाई सबै कुरा जबरजस्ती तपाईँमाथि लाद्न सकिन्छ। कानुनहरू तपाईँले मान्नु पऱ्यो भने तपाईँले गर्नुपर्ने हुन्छ क्या कति होइन, त्यो लाद्न सकिने कुरा भयो क्या। तपाईँलाई मन पर्दैन तर तपाईँले कानुन मान्नु पऱ्यो, नियम मान्नु पऱ्यो। तर धर्म भन्ने कुरो त त्यो तपाईँको आन्तरिक, तपाईँको भित्र हृदय, तपाईँको आत्मा, अन्तरात्मासँग जोडिएको कुरो भएको हुनाले यो चाहिँ लाद्न सकिने कुरो होइन कि। यस कारणले व्यक्तिले आफ्नो स्वतन्त्रता अनुसार, आफ्नै इच्छा अनुसार धर्म अवलम्बन गर्नुपर्छ भन्ने चाहिँ त्यो धार्मिक स्वतन्त्रता भनेको त्यही हो।
तपाईँ आफू क्रिस्चियन धर्मावलम्बी भएका कारणले क्रिस्चियन धर्मावलम्बीहरूका त्यो भावना हुन्छ नि, नेपाल के हुनुपर्छ भन्ने विषयमा तपाईँलाई धेरै जानकार पनि पक्कै छ। क्रिस्चियन धर्मावलम्बीहरू जसरी तपाईँले बोलिरहनु भएको छ नि नेपाल हिन्दू राष्ट्र हुनु पर्यो भनेर, तपाईँ जस्तै बोल्ने क्रिस्चियन धर्मावलम्बीहरूको सङ्ख्या ठुलो छ?
नेपालमा के के छ?
सङ्ख्या अब ठ्याक्कै यति नै भन्ने त म भन्न सक्दिनँ, तर त्यो सङ्ख्या बढिरहेको छ। किनभने मेरो अन्तर्क्रिया उहाँहरूसँग भइरहेको छ नि। केही समय अगाडि वास्तवमा भनेर आजभन्दा 2 महिना जति अगाडि होला, मैले मिडियामा यसरी धेरै पटक बोलिसकेपछि होइन, नेपालका क्रिस्चियन पत्रकारहरूको एउटा समूह, त्यसमा मेरो विचारमा 35-36 जना पत्रकारहरू हुनुहुन्थ्यो होला त्यो दिन, उहाँहरूले एउटा बैठकै बोलाएर मिटिङै आयोजना गरेर मलाई बोलाउनु भएको थियो। एक किसिमले मलाई कटघरामा बोलाउनु भयो उहाँहरूले, होइन। तपाईँले विभिन्न कुराहरू मिडियामा भनिराख्नु भएको छ, त्यसले क्रिस्चियन समुदायभित्र एउटा कन्फ्युजन ल्याएको छ त्यसले, होइन, र धेरै खालका विवादको सिर्जना गरेको छ, होइन। त्यो कारणले तपाईँ आएर तपाईँले भनेका कुराहरू व्याख्या गरिदिनु पऱ्यो, भनिदिनु पऱ्यो, के कुरा भन्दै हुनुहुन्छ, किन भन्दै हुनुहुन्छ भने झन्डै 3 घन्टा जतिको हाम्रो अन्तर्क्रिया मिटिङमा मैले आफ्ना कुरा राखेँ, उहाँहरूले केही कुराहरू सोध्नुभयो, मैले त्यसको जवाब दिएँ। त्यो एउटा प्रक्रिया अहिले पनि भइरहेछ। अहिले पनि म हिजो अस्ति पनि क्रिस्चियन अगुवाहरूसँग यसरी छलफल र बहस म गरिराखेकै छु, होइन। त्यस कारण धेरैले बुझ्दै हुनुहुन्छ, अहिले
सहमत गराउने त्यो अभियानमा हुनुहुन्छ तपाईँ?
धेरैले बुझ्दै हुनुहुन्छ। अरू क्रिस्चियनको कुरो मात्र होइन, फेरि धर्मनिरपेक्षता नेपालका हिन्दूहरूले पनि बुझेनन्, होइन, नेपालका मुस्लिमहरूले पनि अझसम्म सबैले बुझेका छैनन्, बुद्धिस्टहरूले पनि बुझेका छैनन्। अझै उहाँहरू धर्मनिरपेक्षताकै पक्षमा हुनुहुन्छ। नेपालको एउटा मुस्लिमहरूमा धेरैजना, हिन्दूहरू कति चाहिँ बुद्धिस्टहरू पनि धर्मनिरपेक्षतै हुनुपर्छ, अरू धर्मावलम्बीहरू पनि यो धर्मनिरपेक्षता के हो भन्ने कुरो उहाँले बुझ्नु भएन है।
यो धेरै जस्तो धेरै धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या धेरै छ, त्यो भएर हिन्दू राष्ट्र हुनुपर्छ भन्ने तर्क हो कि अरू के के तर्क हो तपाईँको?
होइन, सबभन्दा पहिला त धर्म सापेक्ष राष्ट्र हुनु पर्यो भनेको त्यो मैले किन भनिरहेको छु भने धर्मसापेक्ष नेपालको सन्दर्भमा फेरि बहुसङ्ख्यक हिन्दू भएको हुनाले अहिले धर्मसापेक्ष भनेको चाहिँ हिन्दू नै हो फेरि अहिलेको लागि, होइन। धर्मसापेक्ष चाहिँ सधैँको लागि हो कुरा भन्यो न, तर वर्तमान परिप्रेक्ष्यमा हामीले हिन्दू भन्ने भए अरू त कुरा सोच्न सक्दैनौँ नि हामी अहिले, होइन। भोलि के हुन्छ त्यो भन्नु। त्यही कारणले नेपाल हिन्दू अधिराज्य हुनुपर्छ, धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भन्ने कुरा के को लागि भन्दाखेरि धर्मको रक्षाको लागि हो के। किनभने धर्मनिरपेक्षताले भोलि सबै धर्मको अन्त्य हुन्छ।
धर्म सापेक्ष भने चाहिँ के
त्यही धर्मसापेक्ष होइन, धर्मनिरपेक्षताले धर्मको भोलि अन्त हुन्छ, भोलि धार्मिक सबै धार्मिक समुदाय रहँदैन।
भनेको? कुनै पनि धर्म रहँदैन।
आखिरमा धर्मनिरपेक्षताको अन्तिम उद्देश्य भनेको त समाजलाई धर्मविहीन बनाउने, समाजलाई ईश्वरहीन बनाउने, समाजलाई पुरै नास्तिकीकरण गर्ने र नैतिकता र अनैतिकताका प्रश्न पनि हटाइदिने। कुन नैतिक कुन अनैतिक भन्ने कुरा पनि के त्यो धर्म रहेन भने कुन नैतिक र कुन अनैतिक भन्ने कुरा हुँदैन, त्यो हुन्छ र? त्यो त धर्मले नै सिकाउने हो नि, यो कुरा गर्नुहुन्छ यो कुरा गर्नु हुँदैन। जब धर्मलाई नै तपाईँ आउट गरिसकेपछि त्यहाँ कुनै नैतिकताको आधार पनि रहँदैन, जसलाई जे मनपर्छ त्यही गर्छ। समाजलाई त्यस्तो हुनबाट हामीले नेपाललाई धर्मसापेक्ष राष्ट्र बनाउनु पर्यो। धर्मसापेक्ष राष्ट्र भनेको अहिलेको सन्दर्भमा हिन्दू अधिराज्य हो। त्यो के को लागि भन्दाखेरि धर्मको रक्षाको लागि, नैतिकताको रक्षाको लागि, आध्यात्मिकताको रक्षाको लागि, पारिवारिक संयन्त्र संरचनाको रक्षाको लागि। अहिले जुन भत्किँदैछ नि पारिवारिक संरचना, सामाजिक संरचना जुन भत्किराखेको छ, सामाजिक सद्भाव अहिले चाहिँ हराउँदै गइरहेको छ, पारिवारिक होइन संयन्त्र संरचना कमजोर भएर अहिले होइन तपाईँको यो विखण्डनको चाहिँ एउटा चाहिँ विष होइन हालिदिएको छ हाम्रो समाजमा। र अहिले हाम्रो देश चाहिँ भौगोलिक हिसाबले विखण्डन हुँदैछ, विखण्डनको प्रक्रियामा अगाडि गइरहेछ। धार्मिक हिसाबले विखण्डन, सामाजिक हिसाबले विखण्डन, पारिवारिक हिसाबले पनि विखण्डन, यो सबै केले ल्याएको हो त? धर्मनिरपेक्षताले ल्याएको हो होइन। भन्दाखेरि धर्मनिरपेक्षताको उद्देश्य भनेको धर्मको अन्त्य गर्ने, समाजलाई धर्मविहीन बनाउने, अनि समाजमा तपाईँको सबै संयन्त्र संरचनाहरू सामाजिक खलबल्याइदिने र पारिवारिक संयन्त्र संरचनाहरू पारिवारिक मूल्य मान्यताहरू पनि हराउने। त्यस कारणले धर्मको रक्षाको लागि, आध्यात्मिकताको रक्षाको लागि, नैतिकताको रक्षाको लागि धर्मसापेक्ष राष्ट्र हुनु पर्यो, हिन्दू अधिराज्य हुनु पर्यो। र त्यसले धर्मसापेक्षतामा मात्रै सबै धर्महरू संरक्षित हुन्छन्। फेरि मेरो पनि अलिकति स्वार्थ जोडिएको छ नि त फेरि यहाँ, होइन। म पनि क्रिस्चियन भएर रहन पाऊँ, मेरा छोराछोरीहरू पनि सन्तति क्रिस्चियन हुन पाउन्, त्यो त धर्मसापेक्षतामा मात्र त्यो हुन्छ कि फेरि।
जस्तो नेपाललाई भनौँ न अहिले जसरी धर्मनिरपेक्ष भनिएको छ, निरपेक्षको सट्टा धर्मसापेक्ष मात्रै भनियो, हिन्दू भनिएन भनेदेखि चाहिँ त्यो के हुन्छ?
हिन्दू राष्ट्र भनिएन भने।
त्यसलाई त्यो धर्मसापेक्ष मात्र भनेर पुग्दैन कि चाहिँ हिन्दू अधिराज्य भन्नु पर्यो, त्यो भने एउटा अलिक स्पष्ट भयो। तर धर्मसापेक्ष मात्र भन्दाखेरि फेरि त्यसलाई व्याख्या गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो धर्मसापेक्ष भन्नाले के बुझिन्छ हैन? अब कति कोही केही साथीहरूले सर्वधर्म सापेक्ष भन्ने धारणा पनि अगाडि राख्नु भएको छ, सर्वधर्म सापेक्ष है, अथवा चाहिँ तपाईँको राज्य धर्म तटस्थ, धर्मनिरपेक्ष भन्दा पनि धर्म तटस्थ होस् भन्ने कुरा पनि उठेको थियो पहिला अन्तर्धार्मिक हाम्रो चाहिँ हाम्रो समितिमा सञ्जालमा ती कुराहरू आएका थिए। त्यस कारणले हाम्रा धार्मिक समुदायले हामीले के बुझिदिनु पऱ्यो भने म उहाँलाई अनुरोध गर्छु, हिन्दू, क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट अन्य धार्मिक समुदायहरूलाई म आज यही हैन टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु, धर्म निरपेक्षता कायम भइराख्यो र धर्मनिरपेक्षता कार्यान्वयन हुँदै गयो भोलि भने एउटा बिन्दु आउँछ, एउटा पोइन्ट आउँछ जहाँ तपाईँ सार्वजनिक जीवनमा आफ्नो धार्मिक पहिचान दिन पाउनुहुन्न। तपाईँ धर्म मान्नुहोस्, भित्र आफ्नो हृदयभित्र मान्नुहोस्, घरभित्र मान्नुहोस्, तर घरबाट बाहिर निस्केपछि तपाईँले आफ्नो धार्मिक पहिचान दिन पाउनुहुन्न, बोलेर पनि दिन पाउनुहुन्न, अथवा चिन्हद्वारा पनि दिन पाउनुहुन्न, लेखेर पनि दिन पाउनुहुन्न। म क्रिस्चियन हुँ भनेर यहाँ केही लेखेर पाउनुहुन्न, बोलेर लेखेर चिन्हद्वारा कुनै पनि प्रकारले तपाईँले आफ्नो धार्मिक आइडेन्टिटी तपाईँ दिन पाउनुहुन्न। अहिले जुन स्वतन्त्रता साथ मान्छेहरू क्रिस्चियनहरू क्रस लगाएर बाहिर गइरहेका छन् हैन, जिसस लभ्स you भन्ने टी सर्टहरू लगाएर बाहिर गइरहेका छन्, हिन्दूहरू आफ्नो आफ्नो धार्मिक पहिरनमा अगाडि बाहिर गएर, मुस्लिमहरू बुद्धिस्टहरू बाहिर गएर मान्छेले हेर्दाखेरि नै ए यो बुद्धिस्टहरू चाहिँ, मुस्लिमहरू चाहिँ, यो क्रिस्चियनहरू चाहिँ, त्यो हुन पाउँदैन भोलि। त्यो समय नआओस् भन्नको लागि नेपाललाई धर्मसापेक्ष राष्ट्र बनाऊ हैन, र हिन्दू अधिराज्य नेपाललाई बनाऊ। त्यसमा सबै धर्मको संरक्षण हुन्छ, सबै धर्म संरक्षित हुन्छन् र सबै धर्मको जगेर्ना हुन्छ त्यहाँ। र हामी वास्तवमा मैले भन्ने गरेको छु, अहिले माछालाई जिउनको लागि पानी चाहिन्छ हैन। ल पानी त्यसलाई ठिक छ, एकदमै राम्रो सफा निर्मल पानी भयो भने त झन् खोलाको एकदम हैन, पहाडका खोलाहरू हुन्छ नि, बग्ने खोला, त्यस्तो भयो भने त झन् राम्रो भएको। तर पनि एकदमै हिलो र फोहोर भए पनि पानी नै चाहिन्छ क्या माछालाई। पानीमा मात्र माछा बाँच्न सक्छ भनेको धर्मको संरक्षण धार्मिक वातावरणमा मात्र हुन्छ। धार्मिक वातावरणमा मात्र धर्महरू संरक्षण हुन्छन्, धर्महरू रहन बाँच्न सक्छन् है, धर्महरूको चाहिँ तपाईँको सुरक्षा हुन्छ। त्यो भनेको धर्म सापेक्ष वातावरण हो। तर धर्मनिरपेक्षतामा धर्महरू बिस्तारै हराउँदै जान्छन् र अन्तमा समाज चाहिँ धर्मविहीन बन्छ।
अब
त्यो हुन नदिनको लागि नेपालको सबै धार्मिक समुदाय मिलेर हामीले नेपाललाई धर्मसापेक्ष हिन्दू अधिराज्य बनाउँ भन्ने मेरो चाहिँ अनुरोध र आह्वान छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जुन तपाईँ राज संस्था राज संस्था भनिरहनु भएको छ, कतिपयलाई यो राज संस्थाको विषय अब गणतन्त्र आएकै यतिका वर्ष भइसक्यो, जुन गणतन्त्रात्मक जुन अभ्यासमा देश छ, अब फेरि त्यो राज संस्था देशमा आउन सम्भव पनि छैन, किन यो भनिरह होला भनेर त्यो खालको जिज्ञासा उठ्छ कि एकदम छोटोमा भनिदिनुहोस् त, किन फेरि चाहियो?
होइन, त्यो त अब दिनदिनै मैले त्यो प्रश्नहरू मैले सामना गरिराखेकै छु क्या। अर्को कुरो त हामीले गणतन्त्रबाट के पायौँ भन्ने कुरो हो क्या। धर्म निरपेक्षताबाट के पायौँ, सङ्घीयताबाट नेपाली जनताले के पाए, हामीले केही पनि पाएनौँ। हाम्रो राष्ट्रियता झन् कमजोर हुँदैछ, हाम्रो देश विखण्डनको दिशातिर अगाडि गरिराखेको छ, समाज अझै विभिन्न खालका द्वन्द्वमा फस्ने, गृहयुद्ध हुने, त्यो त कम्तीमा नेपालमा अहिले भएको छैन र अफ्रिकाका विभिन्न राष्ट्रहरूको कुरा हामी सुन्छौँ जहाँ है, त्यो त नेपालमा अहिलेसम्म त्यो अवस्था आएको छैन। गृहयुद्धको अवस्था भोलि आउने होइन, द्वन्द्वको एउटा चक्करमा चाहिँ नेपाल फस्ने होइन, त्यो हुनबाट बचाउनको लागि होइन नेपाल सबभन्दा अहिले मेरो चिन्ता भनेको त कुनै राजनीतिक व्यवस्था, राजनीतिक परिपाटी, सरकार कस्तो हुनुपर्ने भन्ने छैन मेरो। अहिले सबभन्दा पहिला राष्ट्र बाँच्नु पर्यो है। राष्ट्र बाँच्नको लागि नेपालको पहिचानको रक्षा हुनु पर्यो। त्यो नेपालको पहिचान भनेको मैले फेरि शाहवंशीय राज संस्था, नेपाली सेना र हिन्दू धर्म नै हो। र त्यस कारणले नेपालमा शाहवंशीय राज संस्था पुनर्स्थापना हुनुपर्छ, नेपाल धर्म सापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ, यसमा नेपाली सेनाको भूमिका हुनुपर्छ भनेर मैले त अस्ति बिबिसीको अन्तर्वार्ता पनि भने त।
पहिचानकै लागि हो राज संस्था।
चाहियो पहिचानको लागि र राष्ट्रिय एकताको लागि सबै नेपाली जनताले मेरो अथवा हाम्रो भन्ने एउटा संस्था चाहियो यहाँ। अहिले त्यो छैन। यहाँ कुनै दल, कुनै नेता, कुनै संस्था सबै नेपालीको हुन सक्ने अवस्था अहिले छैन।
अहिलेको जुन छ नि देशमा जुन राज संस्थाको जुन राजाको ठाउँमा जो राष्ट्रपति होइन, त्यो राष्ट्रपतिको त्यो पद चाहिँ जनताले झनै त्यहाँ म पनि त त्यसको दावेदार हो नि भन्ने तवरले त्यो चाहिँ हामी सबैको हो भन्ने खालको एक खालको त्यो भाव जागृत होला होइन।
त्यो आएको छैन, त्यो छँदै छैन नि।
तर राज संस्था त्यो राजा त म हुन सक्छु भन्ने लाग्दैन, त्यो त त्यो भएर राज संस्था हाम्रो भन्ने त्यो भावभन्दा त्यो
अनि व्यक्तिगत यदि त होइन, तपाईँले भनेको कुरा के हो भने व्यक्तिगत स्वार्थको लागि तपाईँ बोलिरहनु भएको छ र काम गरिरहनु भएको छ भने त्यो हो। म राष्ट्रपति हुन पाऊँ, म प्रधानमन्त्री हुन पाऊँ, यहाँ हुन पाऊँ, वहाँ संसद हुन पाऊँ, होइन, म प्रदेशको मुख्यमन्त्री हुन पाऊँ भन्ने हो भने त यही संरचना राखोस् भन्ने हुनु पऱ्यो। तर राष्ट्र रहनु पऱ्यो नि त। मेरो चाहिँ उद्देश्य भनेको राष्ट्र रहोस्, होइन। राष्ट्र रहनको लागि, राष्ट्रको अस्तित्व रहनको लागि र नेपाली समाजका मूल्य मान्यताहरू र विशेष गरेर पारिवारिक संयन्त्र र संरचनाहरूको जगेर्नाको लागि सबैको धर्मसापेक्ष हिन्दू अधिराज्य र नेपालको स्वतन्त्रता र नेपालको स्वाभिमान, नेपालको पहिचानको रक्षा गर्नको लागि सार्वभौमिक राज संस्था मात्रै उत्तर हो। र अब देश त्यतातिर अगाडि बढिसकेको छ। फेरि यो कहाँ आउला, कसरी आउला, होला र भन्ने होइन। अब हाम्रो अगाडि अर्को विकल्पै छैन। राजनीतिक विकल्पहरू सकिसक्यो। अब मैले अस्ति गोर्खाको एउटा मिटिङमा भनेको थिएँ, त्यो आज म यहाँ दोहोऱ्याउनु पनि चाहन्छु। अब नेपालको अहिलेको समस्या समाधान गर्नको लागि, यो नेपाललाई अहिलेको अवस्थाबाट निकास दिनको लागि अब राजनीतिक निकास छैन, राजनीतिक समाधान अब छैन, म देख्दिनँ। अबको निकास भनेको बौद्धिक समुदायको नेतृत्वमा जनपरिचालन, म जस्तै बौद्धिक समुदायको नेतृत्वमा जनपरिचालन र होला जनआन्दोलन पनि गर्नुपर्ने होला र सैनिक हस्तक्षेप मात्र अबको देशको समस्या समाधान गर्ने, देशलाई अहिलेको अवस्थाबाट, देशलाई असफल राष्ट्र हुनबाट बचाउनको लागि त्यही मात्र एउटा समाधान हो भन्ने मलाई लागिरहेको छ अहिले।
भनेपछि सेनाले हस्तक्षेप गरोस् होइन, तपाईँको चाहना
तर जनताले चाहनु पर्यो, जनता सडकमा आउनु पर्यो।
चाहिँ जस तपाईँको ले देखेको विकल्प चाहिँ, तपाईँले देखेको विकल्प चाहिँ त्यही नै हो होइन।
मैले त अघि नै भनिसकेँ नि त, होइन, मैले अघि नै भने त तपाईँको नेपालमा सार्वभौमिक राज संस्थाको पुनर्स्थापना र धर्मसापेक्ष हिन्दू अधिराज्य हुनको लागि सेनाको भूमिका हुनुपर्छ भने नि त मैले। सैनिक भूमिका बिना त्यो हुने देख्दिनँ म फेरि।
भनेको यहाँ त्यो जनआन्दोलन यो त्यसका माध्यमबाट राज संस्था पुनर्स्थापित हुने त्यो सम्भावना छैन, त्यसका लागि नेपाली सेनाले हस्तक्षेप गर्यो भनेदेखि हो
अनि त्यो भनेर फेरि हामी पर्खिराखेर नेपाली सेनाले गर्दैला भनेर बस्ने होइन। जनपरिचालनको कुरो गरिरहेको छु मैले। बौद्धिक समुदायको नेतृत्वमा जनपरिचालन, जनआन्दोलन एक किसिमको जनता त आउनु पऱ्यो नि त सडकमा। सेनाले हस्तक्षेप गर्नुको लागि पनि एउटा वातावरण आधार बन्नु परेन।
हस्तक्षेप गर्ला सेनाले?
गर्छ, त्यो गर्नै पर्छ। मलाई चाहिँ एकदम खुसी लागेको छ वास्तव यो कुरो मैले भन्नै पऱ्यो अन्तमा। मलाई खुसी दुईवटा कारणले लागेको छ। एउटा भनेको अहिले हाम्रो भूपू चाहिँ प्रधान सेनापतिले नयाँ अहिलेको वर्तमान प्रधान सेनापतिलाई आफ्नो कार्यभार हस्तान्तरण गर्दाखेरि होइन, त्यो बेला नेपाली सेनाको मुख्यालय अगाडि पृथ्वीनारायण शाहको शालिग खडा गरियो। त्यो धेरै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। म नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु। त्यो जसको भूमिका छ त्यसमा उहाँहरूलाई म भन्न चाहन्छु। एउटा त्यो। अर्को त्यही दिन नेपाली सेनाले के भनेको छ भने पृथ्वीनारायण शाह नेपालका निर्माता मात्र होइनन्, नेपाली सेनाका कल्पनाकार र संस्थापक हुन्। यसकारण पृथ्वीनारायण शाहको सम्मान गर्नु नेपाली सेनाको कर्तव्य हो भनेर नेपाली मिडियामा आएअनुसार नेपाली सेनाले भनेको थियो भने पृथ्वीनारायण शाहको सम्मान गर्नको लागि त नेपाली सेनाले सार्वभौमिक राज संस्थाको रक्षा गर्नु पर्यो, सार्वभौमिक राज संस्थालाई फेरि पुनर्स्थापन गर्नु पर्यो, नेपाललाई हिन्दू अधिराज्य बनाउनु पर्यो। तब न पृथ्वीनारायण शाहको सम्मान हुन्छ। शालिग मात्र खडा गरेर त पृथ्वीनारायण शाहको सम्मान हुँदैन, तर त्यो नेपाली सेनाले गर्छ भन्ने मलाई विश्वास छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विश्लेषक डाक्टर केबी रोकायासँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।